जय मसीह। आज 26 सेप्टेम्बर 2025 तदनुसार 10 असोज 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो दुःख प्रयोग गर्नु। आज हामी परमेश्वरको वचन पहिलो पत्रुस 1:3-7 पाठ गर्नेछौँ। परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलने किसिमका छन्। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ। यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नुपर्छ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन। भजन 147:3 लेखिका यहाँ जोड दिनुहुन्छ। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म केवल 2 वर्षकी थिएँ, मेरी 15 वर्षीय दिदीले आत्महत्या गरेर ज्यान गुमाउनुभयो। म हुर्किँदै जाँदा शोकको छायाले मेरो जीवनलाई पूर्ण रूपमा ढाके झैँ भयो। जुन व्यक्तिलाई म याद गर्न पनि मुस्किलले सक्छु, उहाँको शोक मनाउनु अनौठो लाग्थ्यो। मेरो प्रारम्भिक किशोर अवस्थाका अधिकांश समयहरू क्रोधको सानो आगोमा जलेर झैँ बित्यो। संसारप्रति र परमेश्वरप्रति रिस थियो। तर जब म मण्डली फर्किएँ र शोक सम्हाल्ने परामर्श सुरु गरेँ, त्यति बेला मात्र म परमेश्वरसँगको सम्बन्धमा रहेर बिस्तारै निको हुन थालेँ। परामर्शदाता मार्फत परमेश्वरले मलाई मेरो शोकलाई कम गर्न सहायता गर्नुभयो, ताकि मैले त्यति सानो उमेरमै भोगेको पीडा हुँदाहुँदै पनि जीवनलाई फलदायी रूपमा अगाडि बढाउन सकूँ। जब म उच्च माध्यमिक तह सिनियर इयरमा थिएँ, पहिलोपटक मलाई लाग्यो कि परमेश्वरले मलाई कलेज जान बोलाइरहनु भएको छ। परमेश्वरले मेरो लागि तयार पार्नुभएको बाटो अन्तत प्रष्ट देखिन थाल्यो। मनोविज्ञानमा डिग्री लिएर किशोर र युवाहरूको लागि परामर्शदाता बन्ने प्रेरणा पाएँ, किनकि जसरी मेरी दिदीले सङ्घर्ष गर्नुभयो, त्यसरी सङ्घर्ष गरिरहेका अरूहरूलाई म सहायता गर्न चाहन्थेँ। म विश्वास गर्छु कि मैले जीवनभर भोग्दै आएको यस प्रकारको ट्रमाको बावजुद पनि परमेश्वरसँग मेरो लागि योजना छ। उहाँले मेरो शोकको अनुभव प्रयोग गरेर त्यही पीडामा रहेका अरू व्यक्तिहरूको सहायता गर्नुहुनेछ। आमेन। आजको विचार, मैले अनुभव गरेको दुःखले अरू मानिसहरूलाई परमेश्वरको प्रेम देखाउनको लागि सुसज्जित गर्दछ। प्रार्थना। प्यारो परमेश्वर, हामीप्रति तपाईँका योजना सफल भएको होस्, जसै तपाईँले हाम्रा घाउहरू निको पार्नुहुन्छ। येशूको नाउँमा आमेन। आजको लेखिका ब्रायना स्लिगर, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय आत्महत्याका कारण प्रभावित भएका मानिसहरूका निम्ति।